यसरी नै बोल्दै जाने हो भने म पनि एक दिन मन्त्री कसो नबनौँला र भनेर मलाई पनि आश जागेको छ साथीहरू। जेनजी आन्दोलनपछि बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्व सरकारमा आजै थप 4 जना मन्त्रीहरू थपिने भएका छन्। डाक्टर सुधा शर्मा, बब्लु गुप्ता, खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठ। डाक्टर सुधा शर्मालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सुम्पिने भएको छ भने बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रालय, खगेन्द्र सुनारलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा, गणपतिलाल श्रेष्ठलाई पर्यटन तथा नागरिक उड्डयन मन्त्री। के यहाँभन्दा गतिला मान्छे नभएकै कारण यिनीहरूलाई मन्त्रीमा भर्ना गरिएको हो त भनेर अहिले सामाजिक सञ्जालमा आलोचना गरिएको छ। एकतिर प्रधानमन्त्री सुशीला कार्की नेतृत्व सरकारले अहिलेसम्म जेनजीहरूको ठुला मुद्दाहरूलाई उठाउन सकेको छैन, पुरा गर्न सकेको छैन। यसैको कारण विपक्षीहरूले आलोचना गर्ने मौका पनि पाएका छन् र जेनजीहरूमा आक्रोश पनि बढ्दै गएको छ। माइतीघर मण्डलामा अहिले दिनहुँ जस्तो आन्दोलन भइरहेको छ। किन भन्दाखेरि जेनजीहरूको माग पुरा भएको छैन। जसले गोली हान्न लगाएका थिए तिनीहरूलाई पक्रिनु पर्ने ठुलो मुद्दा थियो, तर प्रधानमन्त्री सुशीला कार्कीले त्यो गर्न सकेको छैन र मन्त्रीमण्डलमा पनि यस्ता व्यक्तिहरूलाई ल्याउँदाखेरि झन आलोचना हुने प्रष्ट रूपमा देखिएको छ।